नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। साथीहरु, यदि तपाईहरु व्हाट्सएप युजर हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, आज तपाईहरुलाई व्हाट्सएपको ब्याकग्राउन्ड कसरी चेन्ज गर्न सकिन्छ र तपाईहरुले व्हाट्सएपको ब्याकग्राउन्डमा आफ्नो मनपसन्द फोटोहरूलाई कसरी लगाउन सक्नुहुन्छ भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। यदि तपाईहरुले व्हाट्सएपको ब्याकग्राउन्ड चेन्ज गरेर आफ्नो मनपसन्द फोटोहरू ब्याकग्राउन्डमा लगाउन चाहनुहुन्छ भने भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। आउनुहोस् साथीहरु, यो कुन सेटिङ रहेको छ र तपाईहरुले यो सेटिङको माध्यमबाट आफ्नो मनपसन्द फोटोहरूलाई व्हाट्सएपको ब्याकग्राउन्डमा लगाउन सक्नुहुनेछ जानौँ। आउनुहोस् सुरु गरौँ। यदि तपाईहरुले व्हाट्सएपको ब्याकग्राउन्डमा आफ्ना मनपसन्द फोटोहरू लगाउनका लागि सबैभन्दा पहिला तपाईहरु आफ्नो व्हाट्सएपमा जानुहोला। व्हाट्सएपमा गइसकेपछि तपाईहरुले माथि दिएको थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि अब तपाईहरुले यहाँनिर एउटा च्याट्सको अप्सन पाउनुहुन्छ। तपाईहरुले यहाँनिर क्लिक गर्नुहोला। अब तपाईहरुले यहाँनिर तल दिएको च्याट ब्याकअप लेखिएको अप्सनमा क्लिक गर्नुहोला र तपाईहरुले यहाँनिर ब्याकअप गर्नुहोला। अब तपाईहरुले ब्याकअप गरिसक्नु भएको छ र तपाईहरु यति गरिसकेपछि अब तपाईहरु ब्याक जानुहोला र तपाईहरुले आफ्नो व्हाट्सएप एकाउन्टलाई यहाँनिरबाट डिलिट गरिदिनुहोला। अब तपाईहरुले यो व्हाट्सएप एकाउन्ट डिलिट गरिसक्नु भएको छ र तपाईहरु यति गरिसकेपछि तपाईहरुले भिडियोको डिस्क्रिप्सन बक्समा एउटा व्हाट्सएप एकाउन्टको लिङ्क पाउनुहुनेछ। तपाईहरुले त्यो व्हाट्सएप एकाउन्टलाई त्यहाँनिरबाट डाइरेक्ट डाउनलोड गर्नुहोला। जस्तै मैले यहाँनिर व्हाट्सएप डाउनलोड गरिसकेको छु र म यसलाई इन्स्टल गर्न गइरहेको छु। यसको लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ। तपाईहरुले यो व्हाट्सएपलाई डाउनलोड गर्नुहोला। यसलाई डाउनलोड गर्नुहोला र तपाईहरुले आफ्नो फोनमा इन्स्टल गर्नुहोला। तपाईहरुले साथीहरु यसलाई इन्स्टल गर्नुभन्दा पहिला तपाईहरुको मोबाइल फोनमा रहेको व्हाट्सएपबाट तपाईहरुले त्यो म्यासेजहरूलाई पहिला ब्याकअप गर्नुहोला र तपाईहरुले पुरानो व्हाट्सएपलाई डिलिट गरिदिनुहोला। त्यति गरिसकेपछि तपाईहरुले यो व्हाट्सएपलाई इन्स्टल गर्नुहोला र तपाईहरु अब आफ्नो मोबाइल फोनको होम स्क्रिनमा जानुहोला। अब तपाईहरुले यो व्हाट्सएपलाई देख्न सक्नुहुन्छ। तपाईहरुले व्हाट्सएपलाई ओपन गरिदिनुहोला। अब तपाईहरुले यहाँनिर ओपन गर्दा तपाईहरुले सेम प्रोसेसले व्हाट्सएपलाई ओपन गर्नुहोला। अब तपाईहरु लगइन गरिसकेपछि तपाईहरुलाई यहाँनिर आफ्नो जुन ब्याकअप गर्नुभएको थियो तपाईहरुले यहाँनिरबाट ब्याकअप गरिदिनुहोला। यति गरिसकेपछि अब तपाईहरुको मोबाइल फोनमा जुन पुरानो व्हाट्सएप रहेको थियो त्यसको टोटल मेसेजहरू ब्याकअप भइसकेको हुँदछ। त्यति गरिसकेपछि अब तपाईहरुले नेक्स्ट गर्दै जानुहोला र तपाईहरु आफ्नो व्हाट्सएप एकाउन्टको प्रोफाइलमा पुग्नुहुनेछ। अब तपाईहरु यति गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरु आफ्नो व्हाट्सएप एकाउन्टको प्रोफाइलमा पुगिसक्नु भएको छ। अब तपाईहरुले आफ्नो व्हाट्सएपको ब्याकग्राउन्डमा आफ्नो मनपसन्द फोटो लगाउनका लागि सबैभन्दा पहिला माथि दिएको थ्री डटमा क्लिक गर्नुहोला र तपाईहरुले सबैभन्दा पहिलो अप्सन सेलेक्ट गर्नुहोला र तपाईहरुलाई यहाँनिर देखाइनेछ। अब तपाईहरुले यहाँनिर जुन देखाइएको छ मोबाइल फोनको अप्सन जुन तपाईहरुले यहाँनिर क्लिक गर्नुहोला र तपाईहरुलाई यहाँनिर जुन माथि कलरको अप्सन देखाइन्छ त्यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुलाई यहाँनिर तेस्रो नम्बरमा ब्याकग्राउन्ड भनेर देखाइन्छ, त्यसमा सेलेक्ट गर्नुहोला र तपाईहरु फोटोमा जानुहोला। फोटोमा गइसकेपछि अब तपाईहरुले आफ्नो मोबाइल फोनमा जुन फोटोहरू डाउनलोड गरेर राख्नुभएको छ तपाईहरुले तिनी फोटोहरूलाई यहाँनिरबाट सेलेक्ट गर्नुहोला। आफ्नो मनपसन्द तरिकाले सेलेक्ट गरिसकेपछि त्यसलाई यहाँनिरबाट सेटको अप्सन आउनेछ, तपाईहरुले यसलाई सेट गरिदिनुहोला। अब तपाईहरुको फोटोलाई ब्याकग्राउन्डमा सेट भइसकेको छ। अब तपाईहरुले आफ्नो व्हाट्सएपको प्रोफाइलमा देख्न सक्नुहुन्छ जुन तपाईहरुले आफ्नो मनपसन्द तरिकाको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। अब तपाईहरुले कुनै पनि आफ्नो साथीहरूलाई कल गर्नुहोस् या तपाईहरुले कुनै पनि आफ्नो साथीको मेसेजहरू हेर्नुहोस् र च्याटिङ गर्नुहोस्। तपाईहरुले यहाँनिरबाट कुनै पनि अब व्हाट्सएप युज गर्दा तपाईहरुले आफ्नो व्हाट्सएपको ब्याकग्राउन्डमा आफ्नो मनपसन्द फोटोहरू लगाउन सक्नुहुनेछ। यति मात्र नभएर अब तपाईहरुले यहाँनिरबाट कुनै पनि साथीहरूलाई हेर्नु परेमा तपाईहरुले यहाँनिरबाट आसान तरिकाले आफ्नो मोबाइल फोनमा रहेका साथीहरूलाई तपाईहरुले हेर्न सक्नुहुन्छ र अब तपाईहरुले आफ्नो मनपसन्द फोटोहरू लगाएर आफ्नो व्हाट्सएपलाई बेहतरिन बनाउन सक्नुहुनेछ। लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, डाउनलोड गर्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब नगरेमा सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।